काम गर्दै गर्छ। कानुन कडा ल्याउनुपर्छ भन्ने आवाज पनि उठ्दै गर्छ। कानुन कडा ल्याउने, कस्तो लिएर आउने भनेर हालै गरिमा न्याय समिति एउटा गठन गर्ने पनि प्रक्रिया अघि बढिसकेको छ। म त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। गरिमाको न्यायका लागि उनका बुवा आमासँग जसरी सरकारले कुरा गर्यो, संवाद अगाडि बढायो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र म केही महत्त्वपूर्ण विषयहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विषय नम्बर 1, पाठ्यपुस्तकहरूमा विद्यालयमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन क्लास 1 देखि 12 सम्म अनिवार्य गरियोस्। हामी सधैँभरि सेक्स एजुकेसन भन्ने बित्तिकै मुख फर्काउँछौँ, त्यो हटाइयोस्। हाम्रो फरेन्सिक क्यापेसिटी कति छ त्यसलाई वृद्धि गरियोस्। घटनास्थलमा जो पुलिसहरू पुग्नुहुन्छ उहाँहरूको क्यापेसिटी बिल्डिङमा नेपाल सरकारले काम गरोस्। म सम्माननीय सभामुख ज्यू मार्फत सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। र महिलालाई, छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्टमा स्टोरी
मगज हल्लिएको छ भने त्यो घटनाक्रमलाई परिवारले सुन्दा कतिसम्म पीडा भएको होला। यस्ता चिजमा राज्य पक्कै पनि गम्भीर बन्नेछ भन्ने मेरो विश्वास छ। र अब हामीले सधैँभरि फेरि राज्यलाई मात्र प्रश्न गरेर मात्र हामी हाम्रो जिम्मेवारीबाट अम्किन मिल्दैन। राज्यलाई मात्र होइन, हामी एउटा अभिभावकको नाताले हामीले हामीलाई पनि एउटा प्रश्न गरौँ, कस्तो समाज हामीले निर्माण गरिरहेका छौँ, के साँच्चीकै हामी असल अभिभावकत्व बनिरहेका छौँ त? यसैले अब सरकारलाई त खबरदारी गरौँ गरौँ, सँगसँगै हामीले हामीलाई पनि प्रश्न गरौँ। धन्यवाद।
मान्य सदस्यहरू,
उद्योग र युवाहरूको लागि
मान्य सदस्य अनुष्का श्रेष्ठ।